नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ अन्तिम सत्य मृत्यु। एकजना धनी व्यक्ति थिए। ऊ यति धेरै धनी थिए कि उनको जीवनमा विलासिता भन्दा अर्को कुरा नै थिएन। हरेक समयमा उनको मनमा भोग विलास र सुरा सुन्दरीको विचार मात्रै छाइरहन्थ्यो। उनी देश भ्रमण विदेश भ्रमण भन्दै निक्लिन्थे, तर राम्रा राम्रा सुन्दरीहरूलाई लिएर विभिन्न ठाउँमा गएर यस आराम गर्दथे। सुन्दरीहरूसँग रस विलास गर्दा गर्दै उनका धेरै जीवनका कालखण्डहरू बितेका थिए। उनी स्वयं पनि यस्तो विचारबाट डराउँथ्यो, तर आदतमा परिसकेका हुनाले उनलाई अब सुरा सुन्दरीहरूसँग हिँड्न, मोज मस्ती गर्न पछाडि पर्दैनथे। कहिलेकाहीँ सोच्दा मैले यो गलत गरिरहेको छु कि भन्ने विचार मनमा आएर डर लाग्दा पनि अब उनीले त्यो लतलाई छोड्न सक्ने भएका थिएनन्। एक दिन अचानक कुनै एकजना अन्तसँग उसको सम्पर्क भयो। ऊ अन्त र सन्तसँग उक्त अशुभ विचारबाट मुक्ति पाउनका लागि प्रार्थना गर्न थाले। अन्तवाला सन्तले भने, ठिक छ, तिम्रो हात देखाऊ त। हात देख्न साथ सन्त पनि चिन्तित हुन पुगे र उनले अगाडि भने, खराब विचारबाट त म तिमीलाई छुटकारा दिलाइदिन सक्थेँ, तर तिम्रो साथमा अत्यन्तै थोरै समय मात्र बचेको छ। आजको ठिक एक महिनापछि तिम्रो मृत्यु सुनिश्चित छ। यति कम समयमा तिम्रो कुत्सित विचारमा कसरी परिवर्तन गराउन सकुला र? तिमी जति नै मोज मस्ती गर, जसरी बाँच्छु भन, तिमीसँग भएको असङ्ख्य सुन चाँदी हिरा मोती पैसा धनधान्य जुन कुरा छ त्यसको अब केही पनि काम हुनेवाला छैन। मात्रै तिमीसँग एक महिनाको समय छ। फेरि तिमीले पनि त तयारी पुरा गर्नुपर्ने हुन्छ, किनकि तिमी यो संसारमा आएका छौ र जति समय लिएर आए पनि एक दिन संसार छोडेर जाँदैछौ। तिम्रो त निश्चित पनि भइसकेको छ। ती अन्तवाला सन्तको यस्तो कुरा सुनेर त्यो व्यक्ति अब के होला भनेर धेरै गहिरो चिन्तामा डुब्न थाल्छ। ठिक छ, बेलैमा यो कुरा त थाहा भयो, मसँग समय कम छ भनेर त्यसपछि ऊ आफ्नो घरतर्फ लाग्छ। चिन्तित मुद्रामा घर पुगेर उसले आफूले आफैलाई बन्द कोठामा नजरबन्दमा राख्छ। अँध्यारो समय उसले आफ्ना कर्महरूलाई केलाउन थाल्छ। व्यवसायलाई व्यवस्थित गर्नमा लाग्नुपर्छ। अब मैले यसरी खराब कर्म गर्दै हिँड्नु हुँदैन, मसँग थोरै समय छ भनेर उसले आफैसँग अन्तर्संवाद गर्न थाल्छ। स्वर्गवासका लागि पुण्य आर्जनको योजना बनाउनु पर्छ। अब मैले यदि म स्वर्गलोक पुगेँ भने पुण्य काम लाग्नेछ। उसले सबैसँग राम्रो व्यवहार गर्न मनमा विचारहरू ल्याउन थाल्छ। जब एक दिन मेरो मृत्यु हुनेछ र म यो संसार छोडेर जानेछु, तब वास्तवमा मैले यो धरतीमा आएर के गरे त भन्ने कुराले मलाई यो संसार छोड्दै गर्दा अथवा अन्तिम समय यो श्वास फेर्दै गर्दा, आँखा चिम्लदै गर्दा मलाई त्यो प्रश्नले मुटु घोच्ने गरेर बिझाउनेछ। ठिक छ, अब मसँग केही दिन मात्रै बाँकी छ, अब म राम्रो कर्म गर्नुपर्छ भनेर उसले मनमा नै प्रतिज्ञा गर्छ र अर्को दिनदेखि नै आफ्ना आनी बानी हरेक व्यवहारमा सुधार गर्छ। केही दिनपछि उसले सन्तलाई भेट्छ र सन्तले भन्छन्, के हो, तिमी त धेरै शान्त देखिरहेका छौ त, अब तिम्रो मृत्यु हुन अब केही दिन मात्रै बाँकी छ। ठिक छ, भन, यो अवधिमा कुनै सुरा सुन्दरीको तिमीले योजना बनायौ कि घुमघाम अझै पनि गरिरहेका छौ? तब त्यो व्यक्तिले एकदमै शान्त हुँदै उत्तर दिन्छ, महाराज, जब मृत्यु अगाडि छ त भोग विलास कसरी सम्भव हुन सक्छ? सन्त हाँस्न थाले र भने, वत्स, अशुभ चिन्तनबाट टाढा रहने एउटा मात्रै उपाय भनेको मृत्यु निश्चित छ। यो चिन्तनलाई सदैव सम्मुख राख्नुपर्छ र त्यही ध्येयले प्रत्येक क्षणको सही सदुपयोग गर्नुपर्छ। हेर बालक, तिमीलाई जुन दिन मैले देखेँ, तिमीभित्र अथाह सम्भावना, तिमी असल गर्न सक्ने एउटा महान आत्मा हौ भन्ने कुरा मैले बुझेँ। त्यसैले तिमीलाई तिम्रो मृत्यु एकदमै नजिक छ भनेर भनिदिएको मात्रै हो। तिमी जति दिन पनि बाँच्न सक्छौ, मृत्यु त अवश्यम्भावी छ। एक दिन हामी नचाहेर पनि जानु नै पर्छ। यो संसारमा आउने र जाने कुराको मिति पल घडा तोकिएको छैन। त्यसैले तिमीले असल कर्म गर्न सक्छौ भन्ने ध्येयले मैले तिमीलाई तिम्रो मृत्यु नजिक आएको कुरा बताएको हुँ। तिमीसँग झुटो बोलेकोमा मलाई माफ गरिदिनु। पलभरमै पनि मृत्यु आउन सक्छ, यो चाहिँ ग्यारेन्टी हो। त्यसैले तिमी आफूले आफूलाई नियाल र मैले कस्तो कर्म गर्नुपर्छ भनेर आफैसँग सोध। र तिमी यसरी शान्त भएर तिमी असल मार्गमा लागेको देख्दा मलाई धेरै खुसी लाग्यो। उच्च नाम कमाऊ र धेरैका लागि तिमी प्रेरणाको स्रोत बन भन्ने आशीर्वाद दिँदै ती सन्त आफ्नो बाटो लाग्छन्। यो व्यक्ति खुसीले गदगद हुँदै अबदेखि कहिल्यै पनि गलत बाटो अथवा गलत सोच मनमा आउन दिँदैन भन्ने प्रतिज्ञा गर्दै ऊ पनि अगाडि बढ्छ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? हाम्रो मानवीय जीवन र स्वार्थले भरिएको आफ्नो दैनिकीबाट हामी टाढा रहौँ भन्दै अगाडि बढ्न हौसला दिने यो गजबको प्रेरणादायी कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेटघाट हुने नै छ। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।